धनुरासनको लागि हाम्रो दुईटा हुन्छ, एउटा अर्ध धनुरासन, एउटा पूर्ण धनुरासन। अब हामीले गर्दाखेरि पल्टिने, यसले हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो असर गर्छ, ढाड दुख्नेहरूको लागि एकदम राम्रो हुन्छ। अब यो यसरी पल्टिने, सिधा पल्टियो, पल्टिने मजाले। त्यसपछि यो खुट्टा गर्ने, यो अर्को पनि समात्ने हो, यो पेटको उसले हो, यो गर्यो भने अर्ध धनुरासन है। अब गर्नु नहुने भने कसले हो? गर्भवती महिलाले गर्नु मिलेन, पेटको ठुलो अपरेसन गरेकोले गर्नु मिलेन, अरू सबैले गर्नु मिल्छ। ढाडको लागि एकदम राम्रो, हाम्रो मांसपेशी सन्तुलन हुन्छ, एकदम राम्रो हुन्छ, पेटको लागि राम्रो। अब पूर्ण धनुरासन, बुढी औँला समात्ने, त्यही भयो। अब हो यसमा बुढी औँला समात्ने, यसमा हो, यो भने के भयो? पूर्ण धनुरासन। यसरी गर्नुहोस्, अब कति सकिन्छ। ल यति भएपछि हाम्रो यो धनुरासनको यो सकियो।